श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, सम्पूर्ण थानीमानी देवी देवताहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक लगायत हाम्रो फेसबुक पेज लगायत सम्पूर्णलाई म मेरो हृदयकमलबाट नमन गर्दै आज सन् 2025 सिंह राशिको सम्पूर्ण भविष्यवाणी फरवरी महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। जस्ताका तस्तै फरवरी महिना 2025 मा समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि कस्तो रहेको छ त समग्रमा यसका बारेमा चर्चा गर्नेछौँ। सफलता, असफलता, घर, गाडी, जग्गा, जमिन, यात्रा, रोग, ऋण, प्रेम, सन्तान, उच्च शिक्षा, हरेक क्षेत्रका आफ्ना आफ्ना समस्या या कस्तो रहेको छ यसका बारेमा आज मैले लिएर उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। राधे राधे, जय माताजी, जय शम्भु। फरवरी महिना 2025 सिंह राशिको लागि यो महिना तपाईँको लागि निकै अनुकूल रहेको छ। लक्ष्मी धन राजयोगको निर्माण भएको छ। सोचेका कार्यहरू सम्पन्न हुनेछन्। विदेश यात्राको योग बनेको छ। मुद्दा मामिलामा विजय योग बनेको छ। शुक्र आठौँ घरमा रहनेछन्, सूर्य षष्ठौँ घरमा रहनेछन्, बुध तपाईँको दोस्रो घरमा रहनेछ, केतु तपाईँको दशौँ भावमा रहनेछ र केतु राहु चाहिँ तपाईँको सुकेशमा रहनेछ, जसका कारणले स्वास्थ्य अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यमा समस्या आउन सक्छन्। धैर्य धारण गर्नुपर्छ, खानपिनमा सुधार गर्नुपर्छ। योग, साधना, मेडिटेसन, पैदल यात्रा तपाईँको लागि शुभ हुनेछ। ओइली, मसला, स्पाइसी, जङ्क फुड, नराम्रो चिजहरू सेवन गर्नु, धुम्रपान, नसिला पदार्थहरू तपाईँका लागि हानिकारक रहनेछन्। सिंह राशिलाई चिन्ताको विषय बनाउन सक्छ। यस समयमा दाम्पत्य जीवनका लागि उतार चढावले भरिपूर्ण रहनेछ। प्रेम सम्बन्धमा अलिकति ख्याल गर्नुभयो भने यो स्थिति तपाईँको सुधार भएर जानेछ। तर प्रियजनसँगको रिस आवेशमा नआउनुहोला। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। आम्दानीमा गलत ठाउँमा लगानी गर्दा घाटा बेर्नुपर्छ। त्यसकारणले लगानी गर्दाखेरि राम्रो रिसर्च गरेर अगाडि बढ्नुपर्छ। दीर्घकालीन योजनाहरू बनाउनु राम्रो हुनेछ र कुनै राम्रो योग्य व्यक्तिको सल्लाह सुझावले तपाईँलाई राम्रो प्रतिफल परिणामहरू आउनेछ। तब मात्र कार्यस्थलमा राम्रो हुनेछ। कसैसँग वाद विवाद नपर्नुहोला। दोस्रो घरमा केतुको उपस्थितिले तपाईँलाई सम्बन्ध बिगार्न सक्छ र केतुको पनि अलिकति स्वस्ति शान्ति गर्दा राम्रो हुनेछ र शब्दसँग गलत अर्थ नलागोस्, बोल्दा बाणीमा विचार गर्नुपर्ने अवस्था देखिन्छ। अब समग्रमा हामी सिंह राशिको भविष्यवाणी लिइसकेको छौँ। अहिले सिंह राशि 2025 को भविष्यवाणी जागिर, पेसा, व्यापार, व्यवसायको बारेमा समग्रमा कुरा गरौँ। करियरको हिसाबको दृष्टिकोणले यो महिना उतार चढावको बावजुद पनि थुप्रै सफलताहरू तपाईँले आर्जन गर्न सक्नुहुन्छ। सरकारी क्षेत्र, कुनै पनि काम कर्मको क्षेत्रहरू धेरै राम्रा छन्। यो महिनामा विभिन्न दशौँ घरमा शुक्र महाराज, राहुको आठौँ घरमा, जसले तपाईँको बृहस्पतिको साथसाथ विराजमान भएका कारणले कार्यस्थलमा केही उतार चढावको साथसाथै तपाईँका कार्यकर्महरू सुधार भएर उन्नति, प्रगति, सफलता, उच्च शिक्षा हासिल गर्ने, डाक्टर, IT, engineer पढ्ने लगायत समग्रमा सम्पूर्ण क्षेत्रमा राम्रो रहेको छ। तपाईँबाट ध्यान नभड्कोस्, यसमा विचार गर्नुहोला। र प्रारम्भमा तपाईँको बुध षष्ठौँ स्थानमा रहेका कारणले गर्दा शनिदेवको उपस्थितिले पनि तपाईँलाई केही परिस्थितिहरू, कार्यस्थलमा केही समस्याहरू, पदोन्नतिहरू विभिन्न हुन सक्छन्। यस बखतमा चाहिँ तपाईँको लागि राम्रो हुनेछ। सूर्यको उपस्थितिले अभिमान विनाशकारी हुनेछ। यसका कारणले अर्को कुरा चाहिँ तपाईँले यदि ध्यान दिन सक्नु भएन भने थुप्रै विवादित विषयहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले विभिन्न योजना बनाएर लाभ उठाउने कोसिस गर्नुपर्छ। तपाईँ विदेशका माध्यमबाट, विदेशी कम्पनीबाट, संस्थाबाट या कुनै ठाउँबाट अचानक लाभहरू प्राप्ति गर्न सक्ने दुब्रा गतिबाट चाहिँ तपाईँको प्रगतिका सिलिका मार्गहरू देखिएका छन्। पैतृक स्थानबाट पर बसेर गरिने कामहरू पनि राम्रो देखिएका छन्। जस्तालाई तस्तै राख्नुपर्छ भन्ने तपाईँको निर्णय हुन सक्छ। ठुल्ठुला निर्णय लिनबाट पनि चाहिँ अलिकति घर परिवारको सल्लाह सुझाव लिएर व्यापार व्यवसायमा अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल तपाईँको जीवनमा आउनेछ, भाग्यले साथ दिनेछ। अब आर्थिक पक्षको कुरा गर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आर्थिक अवस्थामा हेर्ने हो भने यो वर्ष महिनामा जो फरवरी महिना छ यहाँहरूका लागि निकै राम्रो छ। धन सम्पत्ति जम्मा गर्नमा सफल हुनुहुनेछ। समस्या आए पनि खर्चलाई कन्ट्रोल गर्न सक्ने देखिन्छ। धनको कमी चाहिँ रहँदैन। सिंह राशिलाई विदेशी कम्पनी, संस्था, अनलाइन डिजिटल मार्केटहरूबाट पनि लाभ हुनेछ। कई मार्गबाट धनको लाभको योग छ। दोस्रो घरको स्वामी बुध यो महिनाको पहिलो भावमा षष्ठौँ भावमा रहनेछन्। खर्च प्रमुख रहनेछ। मुख्य भूमिका खेल्नका लागि 11औँ घरको स्वामी षष्ठौँ घरमा भएका कारणले यो महिनाको प्रारम्भमा केही खर्च हुन सक्ने देखिन्छ। यो महिनाको उत्तरदायीमा सूर्य बुध दुवै सप्तम भावमा रहनेछन्।
त्यसले हदसम्म खर्चलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढेर आफू धन सम्पत्तिबाट सम्पन्न भइने योगहरू छन्। आठौँ भावमा रहेको ग्रहले पनि शुक्रले तपाईँलाई अनावश्यक खर्च गराए पनि भोलि घट्ने भविष्यका घटनाहरूको मार्गदर्शन गर्नेछ। तन्त्र मन्त्रसँग सम्बन्धितको विषयलाई चाहिँ केही रुचि गर्न सक्छ, केही रिसर्चको विषयलाई रुचि गराउन सक्छ। यसका कारणले केही समस्याको सामना गरे पनि केही लगानीकर्ताहरूका लागि रिसर्च या राम्रोसँग बुझेर गर्नुपर्ने अवस्था देखिन्छ। केही समयसम्म 11औं घरमा रहेको मङ्गलले तपाईँलाई आर्थिक उन्नतिमा बलियो बनाइदिन्छन्। धन आर्जन गर्नका लागि विदेशी कम्पनीहरू राम्रो गरेछन्। घर जग्गा जमिन खरिदका लागि, बिक्रीका लागि, नयाँ चिजहरूको खरिद बिक्रीका लागि अत्यन्त राम्रो छ भने पैतृक सम्पत्तिबाट पनि धन लाभको योगहरू र चल अचल सम्पत्ति र अत्याधिक लाभका योगहरू बनाएको देखिन्छ। स्वास्थ्यको हिसाबले जति पनि सिंह राशिको हुनुहुन्छ 2025 को फरवरी महिनामा तपाईँको यो स्वास्थ्यको दृष्टिकोणबाट हल्का फुल्का कमजोर छ। यस राशिका लागि सूर्यले यो महिनाको तपाईँको प्रारम्भमा आठौँ घरमा बुध साथमा हुनेछन्। बुध तपाईँको दोस्रो घर 11औं घरमा रहेका कारणले स्वास्थ्य समस्या बढाउन सक्छ। यो महिनाको दोस्रो घरमा सूर्य र बुध सप्तम स्थानमा प्रवेश गर्ने भएका कारणले स्वास्थ्यमा केही फेरि सुधार हुनेछ 15 तारिकपछि, तर केही उतार चढाव सुरुवातको समय देखिन्छ। 11औं घरमा मङ्गल रहेका कारणले षष्ठौँ घरमा आठौँ घरमा पूर्ण रूपमा यसले केही समस्यालाई कम गरेर जहाँसम्म तपाईँलाई विजय, उन्नति, प्रगति, स्वास्थ्यमा बल प्रदान गर्नेछन्, आशीर्वाद प्रदान गर्नेछन्। हनुमानजीको कृपा र दृष्टि रहिरहनेछ, स्वास्थ्यमा राम्रो रहनेछ। अष्टम भावमा पनि शुक्र उपस्थित भएका कारणले, जसका कारणले उपस्थित खानपिन या यस अवस्थामा दैनिक कारण केही स्वास्थ्य केही समस्या नहोला भन्न सकिँदैन। निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, ध्यान दिएर अगाडि बढ्नुहोला। राम्रो राम्रो प्रतिफल परिणामहरू शुभ फलहरूको प्राप्ति हुने योगहरू देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानसँग सम्बन्धितको बारेमा कुरा गर्ने भने यो महिना पाँचौँ घरमा रहनेछ। पाँचौँ घरको स्वामी गुरु महाराजले दशौँ घरमा रहनेछन्। प्रेममा केही उतार चढावहरू, बीचमा केही कमी कमजोरीहरू, प्रियजनसँगको सम्बन्धमा केही जिद्दी, रिस, मुद्दा, मामिला अलिकति बढी देखेका छन्। बीचमा सुरुवातमा झगडाको स्थिति सिर्जना हुन सक्छ। त्यस कारणले गर्दा हनुमानजीको आराधना गर्नु विशेष राम्रो हुनेछ। शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, मान सम्मान इज्जत धनको वृद्धि हुनेछ, तपाईँ सन्तुष्टि प्राप्ति गर्नुहुनेछ। प्रेम सम्बन्धमा राम्ररी कदम अगाडि चाल्न सक्ने देखिन्छन्, अरूलाई प्रभावित पार्न सक्ने योगहरू छन्। विवाहको कुरा पनि तपाईँको लागि राम्रो हुनेछ। यदि सिङ्गल हुनुहुन्छ, विवाह गर्ने सोच विचार हुनुहुन्छ, एकअर्काप्रति सत्यतालाई कायम राखेर सप्तम भावको ग्रहलाई हेर्दै तपाईँको दुवै बीचमा एकअर्काप्रति धन कमाउने, विदेश जाने राम्रो राम्रो प्रतिफल परिणामहरू यसमा देखिएका छन्। केही समस्या आए पनि सुधार हुँदै जानेछ र सम्बन्ध बिग्रनबाट जोगिनेछ। अब यसै गरी अन्तमा गएर सिंह राशिका व्यक्तिलाई पारिवारिक जीवनको कुरा गर्ने भने मासिक राशिफल 2025 फरवरी महिनाको हिसाबले यहाँ दशम भावमा विराजमान रहेको देवगुरु बृहस्पतिले तपाईँलाई दोस्रो चौथो घरमा नजर गर्नेछन् र बृहस्पति मेलमिलाप र परिस्थिति तपाईँको मङ्गलले पनि शुभ घर परिवारमा धन सम्पत्तिको वृद्धि गर्नेछन् र तपाईँको दोस्रो घरमा केतुले र यसै गरी तपाईँको अष्टम स्थानबाट राहुले के विशेष गरेर आम्दानीमा वृद्धि गर्नेछन्। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, लाभहरू प्राप्ति हुनेछन् र यसै गरी तपाईँको लागि सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, विभिन्न जिम्मेवारीहरू प्राप्ति हुनेछन्। दोहोरो अवस्थामा लाभ, उन्नति, प्रगति, सुख, समृद्धि जीवनका प्रत्येक क्षेत्रमा राम्रो हुनेछ भने तपाईँको आफ्नो भविष्यका लागि हेरौँ भने सूर्य भगवानको बीज मन्त्रको जप गर्नुहोला, लाभदायक हुनेछ। शुक्रबारको दिनमा सानो साना कन्याहरूलाई पूजा गरेर खानेकुराहरू दिनुहोस्, राम्रो हुन्छ। बुबा आमालाई विशेष गरेर सम्मान गरेर केही खानेकुराहरू दियो भने राम्रो हुन्छ। गौमातालाई हरियो चाराहरू खुवाउनुहोस्। बिहिबारको दिनमा पहेँलो चन्दन श्री हरि विष्णुलाई चढाएर पूजा गर्नुहोस्, यसले राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। राधे श्याम, हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर म फेरि उपस्थित हुनेछु। जय माताजी, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।